नेपाल प्रहरी कार्यक्रमको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्रस्तोता सन्तोष सापकोटा। हामी जनतासँग नेपाल प्रहरीमा जनताका हरेक गुनासोको सम्बोधन गराउँछौं। जो प्रहरीसँग जनताले राखेका अपेक्षा छन् ती अपेक्षाहरू पूरा गर्नका लागि भरपूर प्रयास गराउँछौं र हामी एउटा निश्चित क्षेत्रको शान्ति सुरक्षाको विषयवस्तुलाई उठाउने गर्छौं। हामी उपत्यकाको भित्रका विभिन्न क्षेत्रहरूलाई केल्याउँदै औल्याउँदै प्रत्येक क्षेत्रगत हिसाबले त्यहाँको शान्ति सुरक्षाका भित्री कुराहरूलाई खोतल्ने प्रयास गर्छौं। आज हामीले नेपालको राजधानी र राजधानीको पनि सुरक्षाको हिसाबले अलिकति चुनौतीपूर्ण मानिएको पर्यटकीय क्षेत्र, व्यापारिक क्षेत्रका हिसाबले र वित्तीय संस्थाहरू अत्यन्तै बढी भएको र यी तीनवटा कुराले चुनौतीपूर्ण मानिएको र एक हिसाबले व्यावसायिक क्षेत्रको रूपमा पनि हामी अझै यो क्षेत्रलाई बुझ्न सक्छौँ। यी चारवटा कुराहरूले अलिकति चुनौतीपूर्ण मानिएको शान्ति सुरक्षाको व्यवस्था कसरी मिलिरहेको छ। अतिथि हुनुहुन्छ मसँग आज महानगरीय प्रहरी वृत्त दरबार मार्गका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर मल्ल। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
कसरी बितिरहेछ दैनिकी?
अहिले दरबार मार्ग तपाईँले भनेअनुसार नै नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी दरबार मार्ग भएको हुनाले त्यहाँ अलिकति बढी अलि ड्युटीको नेचर अलि विशिष्ट किसिमकै हुन्छ, अलि व्यस्त रहनुपर्ने, सानातिनादेखि ठुला ठुला घटनाक्रमहरू र केसहरू आइराख्ने हुनाले अलि व्यस्त नै भइन्छ त्यहाँ।
के छ समयमा खाना खान पाउनु र समयमा सुत्न पाउनु कहिलेकाहीँ आउँछ कि आएकै छैन यहाँ आइसकेपछि? त्यहाँ
यो सुत्ने भन्ने कुरो त अलिकति दुर्लभै हुन्छ। त्यहाँ खाना खान चाहिँ पाइन्छ टाइममै, आफूले म्यानेज गर्ने हो र सुत्न पनि अलिकति कम कम गरेर सुत्न पाइन्छ।
पटक पटक आइरहेका समाचार अथवा पुगिरहेका मानिसका गुनासो अथवा मान्छेले अलिकति बुझ्दाखेरि यो समन्वयको पनि अलिकति हुन त अहिले पछिल्लो समयमा केही सुधार भएको होला, त्यो मैले अनुभूति ठ्याक्कै मैले नगरे पनि त्यो पक्कै पनि सम्बन्धित स्टेक होल्डरले अनुभूति गरेको कुरा होला। यो तीनवटा क्षेत्र जुन तीनवटा वृत्तहरूको क्षेत्र, एउटाले अपरेसन अलिकति स्ट्रिक्टली चलाइदिँदा अर्कोमा आश्रयको रूपमा पुग्ने र त्यहाँनिर बस्ने, अर्कोले गरिदिँदा अर्कोमा पुग्ने, ठ्याक्कै भन्दा दरबार मार्ग, लैनचौर र जनसेवा यी तीनवटाको कुरा चाहिँ अलिकति जोडिने गर्छ। के छ अहिले पछिल्लो अवस्था? हुन त यहाँले उहाँहरूसँग सहकार्य गरेरै हामीले काम गरिरहेछौँ भनेर भन्नुभएको छ। पीडित भयौँ, तेस्रो लिङ्गीबाट म लुटिएँ अथवा म पीडित भएँ भनेर आउने अथवा तेस्रो लिङ्गी नै तपाईँहरूको सुरक्षामा चुनौती बन्नुपर्ने अहिलेको पछिल्लो अवस्था के हो?
यसमा ठ्याक्कै भन्नुपर्दा के छ भनेदेखि यो तेस्रो लिङ्गी सबै तेस्रो लिङ्गी समूहको जुन एउटा संस्था छ ब्लू डायमन्ड भन्ने, त्यसमा चाहिँ आबद्ध भएका सम्पूर्ण सदस्यहरू त्यस्तो सबै खराब हुनुहुन्न उहाँहरू। त्यसभित्र पनि केही व्यक्तिहरू साह्रै खराब हुनुहुन्छ जसले चाहिँ समस्या सिर्जना गर्नुभएको छ र ब्लू डायमन्ड सोसाइटी एउटा चाहिँ पवित्र उद्देश्य लिएर चाहिँ स्थापना भएको थियो, त्यसको चाहिँ नाम बदनाम गर्नुभएको छ। र हामीले त्यहाँभित्रको उहाँहरूलाई हामीले विभिन्न किसिमका प्रोग्रामहरू ल्यायौँ, उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ हामीले चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने सबै काम गऱ्यौँ र त्यसबाट धेरै परिवर्तन आयो। हामीले चाहिँ अहिले अन्तमा आएर के गरेका छौँ, उहाँहरूलाई सबै कुरा काउन्सिलिङ अहिले वर्तमान प्रचलित कानुन चाहिँ के छ त्यो सबै हामीले उहाँहरूलाई सिकायौँ, भन्यौँ र कानुन तपाईँहरूले यदि चाहिँ कानुनले बाहिर गएर गर्नुभयो भने तपाईँलाई यो यो समस्या हुन्छ, यो यो अनुसार तपाईँहरूलाई कारवाही हुन्छ, जुन कुरा चाहिँ तपाईँहरूले चाहिँ अलिकति अमर्यादित ढङ्गले गर्दै हुनुहुन्छ त्यो कुरामा तपाईँहरूले चाहिँ त्यसको चाहिँ जवाबदेहिता अलिकति बढी हुन्छ भनेर हामीले चाहिँ अहिले र त्यो एकतिर कानुनी हिसाबले हामीले त्यसरी पेलेर गयौँ भने अर्को तर्फबाट फेरि उहाँहरूलाई आउनुहोस्, तपाईँहरू पनि एउटा समाजको अभिन्न अङ्ग हो, तपाईँहरू हामी मिलेर चाहिँ यसलाई सुधार गर्नुपर्छ भन्दै उनीहरूलाई सामाजिक काममा लगाइदिएपछि उनीहरू इन्गेज हुने भए, इन्गेज भएपछि अलिकति त्यो मानसिकताबाट पनि अलिकति परिवर्तन आउने त्यो चाहिँ देखियो।
हजुर हजुर
अनि कोही कोही यति चाहिँ एडामेन्ट खालको देखियो कि जो जति नै गर्दा पनि चाहिँ परिवर्तन हुन नसक्ने, उनलाई कानुनकै सहारा लिनुपर्ने, त्यस्ता चाहिँ मान्छेहरूलाई हामीले चाहिँ कानुनकै दायराभित्र ल्याएर अहिले पनि मेरो चाहिँ कस्टडीमा 3-4 जना मुद्दा म्याद थपेर राखेको अवस्था छ।
हजुर हजुर जुन विभिन्न सामाजिक संस्थाहरूसँग सहकार्य गरेर यहाँले काम गरिरहनु भएको छ। हुन त नेपाल प्रहरीले अपराधका घटना न्यूनीकरण गर्नका लागि समुदायसँग अथवा त्यहाँको जुन विभिन्न खालका संस्थाहरूसँग सहकार्य नगरिकन सम्भव हुने अवस्था छैन। हामी कहाँ पछिल्लो समयमा विशेष गरेर विभिन्न युनियन अथवा विभिन्न खालका समूह, विभिन्न खालका संस्थाहरू दर्ता छन्, तीमध्ये कतिले प्रहरीलाई पोजिटिभ रूपमा सहयोग गर्ने र कतिपयले आफ्ना मान्छेहरू विभिन्न बहानामा पर्दाखेरि छुटाउन आउने र अन्य अवस्थामा सहकार्य नगर्ने अथवा सहयोग नगर्ने खालको परिपाटी देखिन्छ। के छ यसको अवस्था र यहाँको यो अनुभव चाहिँ के छ यो विषयमा?
दरबार मार्ग एरियामा विशेष गरी यो हामीले लिने नीति, जस्तै त्यहाँ जसले नेतृत्व गर्छ उसले कस्तो खालको नीति लिन्छ भन्ने कुरामा चाहिँ निर्भर गर्छ यो कुरा। र अहिले दरबार मार्ग एरियामा भएका विभिन्न राजनीतिक दलहरूसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग हामीले चाहिँ एउटा कोअर्डिनेसनको हिसाबले चाहिँ काम गर्छौँ। कोअर्डिनेसनको हिसाबले काम गरेर हाम्रो चाहिँ समस्यालाई सहज तरिकाले त्यसलाई चाहिँ अवतरण गराउने काम गरिरहेको हुन्छ। र प्रहरीले गर्ने शान्ति सुरक्षा र अपराध अनुसन्धानको हकमा यस्ता संस्थाहरूले आफ्नो मान्छे परेको बेलामा अथवा आफ्नो स्वार्थको लागि आफ्नो मान्छेहरूलाई चाहिँ संरक्षण गर्नलाई मात्र त्यसरी प्रयोग गरेको देखियो। त्योभन्दा बाहेक अन्य कहाँ पुलिसले हेर्नुपर्ने, पुलिसले लगाउनु पर्ने दृष्टिकोण कहाँ पुगेको छैन, पुलिसले यहाँ हेर्नु पर्यो भन्ने त्यस्ता खालका कमेन्टहरू, त्यस्ता खालका सकारात्मक खालका चाहिँ सुझावहरू दिएर यहाँनिर गरिदिनुहोस्, यहाँ यो विकृति छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ हिट गरिदिनु पर्यो भनेर त्यसरी धेरै कम मात्रा आउनु भएको छ भने धेरै जसो अब बेलुकाको अपरेसनमा हाम्रो चाहिँ जो नियन्त्रणमा आउँछन् तिनीहरूलाई चाहिँ बढी सिफारिस गर्ने खालका त्यस्ता आएका छन्। तर हामीले चाहिँ उहाँहरूलाई भन्छौँ, हामी प्रहरीको काम भनेको कोही जसलाई कसैले घरबाट एउटा फ्यामिली र समाजले चाहिँ उसलाई चाहिँ सुधार गर्न सक्दैन भने त्यसलाई सुधार्ने काम भनेको प्रशासनको, प्रशासनमा पनि प्रहरीले जो चाहिँ एउटा चाहिँ सही ट्र्याकभन्दा बाहिर गएर उसले चाहिँ एउटा समाजमा फ्यामिलीमा अलिकति असहज वातावरण सिर्जना गरेको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले प्रहरीले बोलाएर एउटा प्रशासनको प्रयोग गरेर उनीहरूलाई सही ट्र्याकमा एउटा भोलिको असल नागरिक बनाउने चाहिँ उद्देश्य चाहिँ प्रहरीको हुन्छ। त्यस्ता कुराहरूमा उहाँहरूले सिफारिस गर्नुभयो भने पनि त्यसको एउटा मापदण्ड, निश्चित मापदण्ड हुन्छ, त्यो मापदण्ड पुर्याएर मात्र हामीले छोड्ने काम गर्छौँ। र अहिले हामीले चाहिँ यसरी राजनीतिक दलहरूसँग भन्दा पनि हाम्रो स्थानीय बासिन्दाहरू, जस्तै हाम्रो ठमेल एरियामा हाम्रो टुरिज्म विकास बोर्ड छ, अनि ज्याठा एरियामा हाम्रो ज्याठाको चाहिँ युवा क्लब छ, हामीले उता लाजिमपाटमा चाहिँ लाजिमपाटको वार्ड नम्बर 2, अनि माथि खुर्सानी टार टोल सुधार समिति, यस्ता चाहिँ हाम्रा स्थानीय संस्थाहरूसँग हामी मिलेर, जस्तै हाम्रो चाहिँ तेस्रो लिङ्गी समूहको चाहिँ हाम्रो ब्लू डायमन्ड सोसाइटी, उहाँहरूसँग मिलेर हामीले चाहिँ समाजमा आफू बस्ने समाजलाई कसरी चाहिँ सभ्य र चाहिँ समृद्ध बनाउने भनेर उहाँहरूसित इन्टरेक्सन गरेर हामीले काम गरिरहेको हुन्छ। यसरी अन्य राजनीतिक दलहरूसँग भन्दा पनि हामी नितान्त प्रहरी पनि नितान्त चाहिँ राजनीतिक विहीन संस्था हो र त्यसै गरेर हामीले चाहिँ स्थानीय नागरिकसँग, नागरिक समुदायसँग बसेर हामीले चाहिँ छलफल र त्यहाँका चाहिँ कामहरू, समस्याहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने गरेका छौँ। यसरी राजनीतिक दलसँग सम्बन्ध आबद्ध भएका अन्य संस्थाहरूसँग कमै मात्र चाहिँ हाम्रो चाहिँ सहकार्य हुने गरेको छ।
पटक पटक विशेष गरेर चोरीका केसका कुरा गर्ने हो भने यो फिरौती चन्दा उठाउने र गुण्डागर्दीका कुरालाई जोड्ने हो भने पटक पटक त्यही व्यक्ति त्यही कसुरमा पटक पटक समातिएको र प्रहरीले कानुनले दिएको अधिकार अनुसार कारवाही गरेको अवस्था देखिन्छ र यो प्रहरीका लागि चुनौतीपूर्ण पनि छ।
यस सन्दर्भमा हामीले भन्नुपर्दा हामीले सकेसम्म प्रहरीले आफ्नो सिप क्षमता सबै चिज प्रयोग गरेर अपराधीहरूलाई खोजेर लिएर आएर कानुन दायरामा ल्याउँछ र कानुन दायरामा ल्याएपछि उसले चाहिँ कानुनमा निश्चित गरिएको चाहिँ प्रक्रिया पुरा गरेपछि उसलाई चाहिँ हामीले चाहिँ प्राप्त प्रमाणको आधारमा उसलाई हामीले अदालत समक्ष पेश गर्छौँ र अदालतले हो यसको चाहिँ फाइनल डिसिजन गर्ने भने मान्छे एकपल्ट एउटा अपराध गरेपछि उसलाई अपराध गरेपछि कानुनी प्रक्रिया पुरा गरेर उसलाई चाहिँ सजाय दिलाइन्छ। हामीले चाहिँ सजाय दिलाउन हामी प्रहरी सफल भएपछि त्यो प्रहरीले गर्ने भने त्यति हो। त्यहाँपछि त्योभन्दा पछाडिको पाटो भनेको अब हाम्रो अभियोजनकर्ता र अनि न्यायकर्ताले उतातिर जान्छ यो कुरा। र प्रहरीमा आएको अनुसन्धानकै क्रममा चाहिँ फेरि राजनीतिक दबाब आएर फेरि छोड्यो भन्ने चाहिँ यस्तो चाहिँ अहिले चाहिँ हुँदैन। अहिले कुनै पनि राजनीतिक दबाब, कुनै पनि राजनीतिक दललाई पनि के हुन्छ भने आफ्नो दलको कार्यकर्ताहरू अरू दलको भन्दा अलिकति सक्षम, मर्यादित र अनुशासित हुन् भन्ने हुनाले अहिले धेरै राजनीतिक दलहरूले चाहिँ भनेका, सिफारिस गरेका आफ्नो कार्यकर्ताहरूले जुन गलत क्रियाकलाप गरे तिनीहरूलाई चाहिँ छुटाउनु पर्यो, छुटाइदिनु पर्यो, हाम्रो भएपछि जस्तो भए पनि त्यसलाई छोडिदिनु पर्यो भन्ने त्यस्तो प्रवृत्ति अहिले कम भएको छ। किनभने प्रहरीले चाहिँ प्रमाणको आधारमा ल्याउने हो, कसैलाई व्यक्तिगत दुश्मनीको आधारमा हामीले ल्याएर कानुनी कठघरामा राख्दैनौँ। त्यही भएर कानुन हो सबैको हाकिम, कानुन अनुसार जे लेखेको छ त्यही गर्ने हो। यो कसैको राजनीतिको प्रेसर आयो, कसैको प्रेसर आयो भनेर अहिले पुलिसले त्यसरी काम गर्दैन।
हजुर, त्यसो भए जुन एउटा भन्ने गरिन्छ दबाब, अभाव र प्रभाव, यी तीनटा कुराबाट मुक्ति पाउन सक्ने हो भने त्यो समाज पूर्ण रूपमा सुरक्षित रहन्छ र जनताले कानुन भएको अथवा जुन प्रहरी भएको प्रत्याभूत गर्न सक्छन् भन्ने खालको कुरा बार बार उठ्ने गर्छ। त्यो खालको अवस्था अहिले प्रहरीमा छैन। त्यसो भए
अहिले चाहिँ अब निश्चित रूपमा पहिलाको र अहिलेमा प्रहरीको काम कारवाहीमा धेरै परिवर्तन आएको छ। सायद यो कुरा हामी आम नागरिकले पनि अनुभूति गरे हो र नागरिकले पनि यो कुराको अनुभूति भएको छ कि भएको छैन भनेर यसको चाहिँ टेस्ट गरेर हाम्रो यसको फिडब्याक प्रहरीलाई चाहिँ हामीले पाउनुपर्छ कि हामी कहाँनिर कसरी सजिनुपर्छ, सुध्रिनुपर्छ। यो कुरो चाहिँ प्रहरीलाई हाम्रो आम नागरिकले पनि यो चाहिँ एउटा सुझावको रूपमा दिँदाखेरि राम्रो हुन्छ।
हजुर, मैले यो उठाएँ दबाब, अभाव र प्रभाव। एउटा दबाब आउँदैन भन्नुभएको छ, प्रभाव आफूमा भर पर्ने कुरा भयो। प्रभावमा म पर्दैन, म गर्न सक्छु भनेपछि आफूले आफ्नो एटिच्युडलाई सुधार्न सक्ने अवस्था रह्यो। यो अभावको कुरा जस्तो यहाँ कार्यालय प्रमुख हुनुहुन्छ, यहाँले चाहेर पनि दरबार मार्ग प्रहरीलाई साधन स्रोत सम्पन्न गराउन सक्नुहुन्न, सीमित स्रोत र साधनका बावजुद काम गर्नुपर्ने अवस्था छ। पछिल्लो समय क्रमलाई हेर्ने हो भने अपराधका प्रवृत्ति अथवा प्रकृति हेर्ने हो भने अलिकति परिवर्तित अथवा विकसित हिसाबले भइराखेका छन् र एक हिसाबले हेर्ने हो भने नेपाल प्रहरीसँग भएका साधन स्रोतको हिसाबमा कुरा गर्ने हो भने अलिकति पुराना छन्। यो पनि एउटा चुनौती मैले देखिरहेको छु। कसरी काम गरिरहनु भएको छ?
एकदम सही कुरो उठाउनु भएको छ। दबाब र प्रभाव, जुन पहिलो दबाब र प्रभावको कुरा छ, हामीले काम गर्ने सिलसिलामा, प्रहरीको काम कारवाहीको सिलसिलामा यस्तो दबाब र प्रभाव कसैबाट पनि हामीलाई विचलित गराउन सक्दैन। हामी किनभने जनताको लागि काम गरिरहेको हुन्छ। कोही पनि व्यक्ति हामी कहाँ आउँछ भने ऊ एउटा पीडित मान्छे आएको हुन्छ। पीडितले न्याय पाउने गरेर हामीले काम गर्नु नै हाम्रो चाहिँ प्रथम ध्येय हुन्छ। त्यही भएर कसैको दबाब र प्रभावमा हामी परिँदैन। प्रभाव भनेको आफू पर्ने कुरा भयो, दबाब भनेको आफूमाथि आउने कुरा। त्यो दुइटै हामी एउटा चाहिँ प्रोफेसनल पुलिस अफिसर हुनको लागि नभई नहुने चिज भनेको एउटा चाहिँ दबाब पनि प्रभाव, कसैको प्रभावमा नपरिकन एउटा चाहिँ सही तरिकाले कानुनमा जे उल्लेख गरेको छ त्यो अनुसार हामीले काम गर्न सक्छ भने अभाव भनेको निश्चित रूपमा हामीले काम गर्ने सिलसिलामा हामी एउटा प्रहरीले हामीले 2700 पुलिस 2700 जनताको चाहिँ हामीले चाहिँ शान्ति सुरक्षा दिनुपर्ने अवस्था छ। त्यसमा के भन्न खोजे मैले भने हामीसित मेन पावरको अलिकति कमी हुन्छ र त्यही अनुसारको हामीसित साधन स्रोतको पनि कमी हुन्छ। यो चाहिँ हाम्रो अभाव हो र यसमा चाहिँ अब अन्तर्राष्ट्रिय एउटा प्रचलन हेर्ने हो भने 550 जना, 450 देखि 550 जना स्थानीय नागरिक बराबर एकजना पुलिस हुन्छ अन्तर्राष्ट्रिय। हाम्रो चाहिँ 2700 जना बराबर एकजना पुलिस छ मेरो सन्दर्भमा भन्नुपर्दा। त्यही भएर हामीलाई चाहिँ चाहिने बराबरको अझ जनशक्ति अभाव छ। त्यही पनि हामीले त्यही भएर हामीले चाहिँ 8 घन्टा ड्युटी गरेर रिलिफ गर्नुपर्ने। हाम्रो चाहिँ दरबार मार्गको प्रहरीको अवस्था हेऱ्यो भने हामीले 18 घन्टा ड्युटी गरेर सुतेको पुलिसलाई पनि फेरि उठाएर हामीले चाहिँ ड्युटीमा लिएर जानुपर्ने, जनताको शान्ति सुरक्षामा चाहिँ आश्वस्त पार्नुपर्ने अवस्था छ।
हजुर, अन्त्यमा छौँ, समय अत्यन्तै कम छ। हुन त म जनतासँग अथवा त्यहाँका नागरिकसँग पनि पछि कुरा गरौँला। 6 महिना भयो यहाँ त्यहाँको कार्यालय प्रमुख भएको। यहाँले आफूले सरसर्ती हेर्दाखेरि म आइसकेपछिको अवस्था र अहिले 6 महिना पछाडिको अवस्थामा मोटामोटी यी कुरामा सुधार गरेँ भनेर चाहिँ के के महसुस गर्नुभएको छ? संक्षेपमा, हामीसँग समय 2 मिनट मात्रै बाँकी छ।
धन्यवाद, एकदम सान्दर्भिक कुरो उठाइदिनु भयो अन्तमा। दरबार मार्गमा यहाँहरू सबैलाई थाहा छ, दरबार मार्गमा म एउटा कार्यालय प्रमुख भएर आउनुभन्दा अगाडि कस्तो अवस्था थियो, यहाँलाई मैले चाहिँ त्यो पछाडिको अगाडिको दिनलाई चाहिँ हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यहीँबाट चाहिँ विभिन्न चाहिँ घटनाहरूलाई भएर त्यहाँबाट अलिकति प्रहरीको चाहिँ नाकमा कालो लाउने काम भएको थियो भने म आएपछि त्यसलाई म आएर काम सुरु गर्दा नि मैले कहाँबाट सुरु गरौँ जस्तो भन्ने अवस्था थियो। जतासुकै प्वालै प्वाल परेको अवस्था थियो। मैले बिस्तारै एकपछि अर्को एकपछि अर्को गर्दै गरेर अहिले चाहिँ 5 महिना पुग्दाखेरि अहिले दरबार मार्ग वृत्त एउटा चाहिँ भ्यालीको उत्कृष्ट प्रहरी युनिटको रूपमा चाहिँ स्थापित हुन सफल भयो र त्यहाँ पुरस्कृत पनि हुने काम भएको छ। जुन त्यसको श्रेय म त्यहाँ मैले लिँदैन कि मेरो चाहिँ माताहतमा रहेर मेरो निर्देशन, मेरो नीतिलाई चाहिँ कार्यान्वयन गर्ने मेरा इन्सपेक्टर साहबदेखि मेरो जवानसम्मका सम्पूर्ण प्रहरी कर्मचारीलाई दिन चाहन्छु र उहाँहरूको अथक परिश्रमले गर्दा नै यो ठाउँमा पुग्यो भने बाहिरको शान्ति सुरक्षाको सन्दर्भमा धेरै परिवर्तन आएको छ। अहिले चाहिँ दरबार मार्गमा जाँदाखेरि अलिकति फरक अनुभूति भएको चाहिँ त्यहाँ भिजिटरहरूले पनि भन्नुहुन्छ र यति नै हो। अब यसलाई चाहिँ अझ हामीले चाहिँ अझ दरबार मार्ग भनेको अझ योभन्दा यो स्ट्यान्डर्डले पुग्दैन, यसलाई अझ माथि लानुपर्छ भन्ने हाम्रो बुझाइ छ र हामी त्यही लक्ष्यमा हामी योजनासहित अगाडि बढिरहेछौँ।
गत महिना उत्कृष्ट प्रहरी कर्मचारी मध्ये यो काठमाडौँ पुलिसले प्रदान गर्ने अवार्ड हात पार्न सफल हुनुभएको थियो, त्यसको लागि बधाई छ र आगामी दिनमा यहाँको थप कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
समय उपलब्ध गराइदिनु भयो, यहाँसँग म आभार।